नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय ब्याडमिन्टन अम्पायर उदय कुमार अर्यालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उदयजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
हामीले खेलकुदको कुरा गरिराख्दाखेरि होइन, जुन हाम्रो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो, त्यसपछि एउटा देशमा चाहिँ नयाँ अन्तरिम सरकार पनि गठन भएको छ। देशमा फेरिएको नयाँ परिवर्तनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै क्षेत्रहरूलाई नै असर गरेको छ होइन। र त्योबाट खेलकुद क्षेत्र पनि अब अछुतो छैन।
निश्चय पनि।
अब फागुनमा फेरि नेसनल गेम हुने भनेर एउटा डेट राखिएको छ र अहिलेको निवर्तमान सदस्य सचिव टङ्कलाल घिसिङ पनि केही दिन अगाडि अब आफ्नो कार्यकाल सकिएर उहाँ बिदा भइसक्नु भएको छ र अब नयाँ हुनुभएको खेलकुद मन्त्री र अब नयाँ सदस्य सचिव पनि सायद हाम्रो कार्यक्रम अनियर हुँदा हुँदा आइसक्नुहुन्छ होला होइन। यो सबै सिचुएसनलाई यहाँले भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
साँच्चै नै भन्ने हो भनेदेखि अहिले त यो अवस्थामा के हुन्छ कस्तो होला भन्ने कुरो सबै अन्यलमा नै छौँ, सबै त्यस्तै सोचाइ छ, सबैको दिमागमा त्यही नै सोचाइ आइरहेको छ। निश्चय पनि अब सरकार परिवर्तन हुँदै गर्दा नयाँ टिम आउँदा मन्त्रीज्यू पनि नयाँ आउनु भएको छ, जेनजीबाटै आउनु भएको छ। अब मलाई व्यक्तिगत रूपमा मलाई लागेको भने अब निश्चय पनि अब नयाँ पुस्ताको मान्छे आउँदाखेरि नयाँ ढङ्गले खेलकुद पनि अगाडि बढ्ला, राम्रै एउटा उसमा जाला, राम्रो ट्र्याकमा जाला भन्ने एउटा आशा त छ होइन। अब हेर्दै जाउँ अगाडि के हुन्छ। अब सचिवज्यूको पनि बिदाई भइसकेको छ, सचिव पनि अब नयाँ नियुक्ति गर्ने कुरो छ होइन, नयाँ आउनुहुन्छ निश्चय पनि। त्यसबिचमा दसौँ राष्ट्रिय खेलकुदको मिति पनि तय भइसकेको अवस्था छ। त्यसमा कानुनले, विधि विधानले, खेलकुद विनियमले, ऐनले अब त्यो खेलकुद तोकिएको समयमा हुन सक्ने अवस्था छ अथवा छैन, अब फोर्सफुल्ली त्यसलाई कुनै पनि हालतले गर्न सकिने अवस्था छ भने गर्न पनि पर्ने हुन्छ। किनभने अब खेलाडीहरूको मनोबल खस्किँदै गएको अवस्था छ। अब कतिपय खेलाडीहरू यो दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तय गरेर तोक्दै क्यान्सल हुँदै तोक्दै क्यान्सल हुँदै जस्तो उमेर समूह हुने खेलाडीहरूलाई ठुलो नोक्सान हुन गएको छ। कति आफ्नो उमेर समूहबाट उमेर बढी भएर अब रिटायर मतलब माथिल्लो उसमा क्याटेगोरीमा गइसक्नु भएको छ। त्यो निश्चय पनि उहाँहरूले आफ्नो आफ्नो उमेर समूहमा राम्रो प्रदर्शन गर्नुहुन्थ्यो होला, त्यसमा त नोक्सान नै भएको छ। त्यसकारण खेलाडीहरूको मनोबल बढाउनलाई र अब आउँदो एसियन गेम्सको लागि पनि ध्यान राख्दै यो दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कसै गरी पनि गर्नुपर्ने नै अवस्था छ।
जस्तै यहाँहरूले होइन, जसरी खेलकुदलाई एकदमै नजिकबाट निहालिरहनु भएको हुन्छ होइन, अब ब्याडमिन्टनलाई मात्रै होइन कि यहाँले विभिन्न खेलहरूमा हेर्नलाई होइन यहाँहरूको पार्टिसिपेसन हुन्छ, त्यसमा पनि विभिन्न सङ्घ सङ्गठनहरू हुन्छ, त्यहाँनिर पनि यहाँहरूको चाहिँ आबद्ध हुनुहुन्छ यहाँहरू होइन, गइरहनु भएको छ, बुझिरहनु भएको हुन्छ।
हजुर,
नेपाली खेलकुदको क्षेत्रलाई यहाँहरूले बुझेर होइन आफ्नो सोसल मिडियातिर अपडेट गरिरहनु भएको हुन्छ, आफूलाई लागेको चिन्ताहरू व्यक्त गरिरहनु भएको हुन्छ होइन। जस्तै यहाँको मूल्याङ्कनमा चाहिँ होइन, अब फागुनमा हुने भनेको नेसनल गेम अब फेरि सर्ला जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
ऐन कानुन भन्ने कुरा पनि हुन्छ देशमा होइन। अब जस्तो अब ऐनै मिचेर गर्नुपर्ने हुँदाखेरि भोलि कारवाहीको कुरा आउँछन्, विभिन्न निकायहरू छन् नेपाल सरकारको, भोलि अख्तियार सख्तियारले पनि फेरि तान्ने हुन्छ। त्यस्तो कुराहरू भन्दा पनि अब काम गर्ने मान्छेले पनि एउटा स्फूर्त रूपमा होइन काम गर्नु पायो भने त्यो काम सफल पनि हुन्छ। अब मेन त अब गर्ने राष्ट्रिय खेलकुद परिषदले नै हो होइन, मन्त्रालयको निर्देशनमा राष्ट्रिय खेलकुद परिषदले नै गर्ने हो। खेलकुद परिषदका कर्मचारीहरू पनि अब आफ्नो नियममा बाँधिनु भएको छ, निश्चय पनि कानुनसङ्गत काम गर्नुपर्ने हुन्छ सबैले होइन। त्यो कुरालाई चाहिँ नि मध्यनजर गरेर गर्नुपर्ने हुन्छ। अब मैले अघि नै भने होइन, जस्तो अब स्थानीय खरिद ऐन अनुसार र कमसेकम राष्ट्रिय खेलकुद गर्नको लागि 100 दिन हो क्या अरे, 100 दिन अथवा 90 दिन अगाडि नै आवश्यक सामग्री परिपूर्ति गर्नको लागि टेन्डर आह्वान गर्नुपर्ने नियम छ क्या अरे। अब त्यो परिषदले कसरी गर्ने भन्ने कुरा त सम्बन्धित व्यक्तिहरूले नै गर्न सक्ने कुराहरू हो, यो मैले भन्नुभन्दा पनि।
हजुर, जस्तै यसरी विभिन्न समयमा होइन हाम्रो देश नेपालमा नेसनल गेमहरू सरेको यो विगतमा पनि भएकै कुराहरू हो होइन। तर यो पटक भन्ने हो भनेदेखि त 2-3 पटक भइसक्यो नि त नेसनल गेम सरेको सरै छ र अहिले फेरि फागुनमा हुने भनिएको छ। अब यो पनि एउटा थोरै दुविधाको अन्यलको अवस्था रहेको छ होइन। अनि सबै खेलाडीहरूलाई पनि अब उहाँहरू ट्रेनिङ गरिरहनु भएको छ उहाँहरू, तर पनि थोरै मनमा कता कता डर भए जस्तो के भए जस्तो, जसरी यहाँले भन्नुभयो एउटा खेलाडीमा नैराश्य को भावना भए जस्तो होइन, उहाँहरूलाई चाहिँ एकदमै डिमोटिभेट भइरहनु भएको छ होइन। जस्तै यहाँले अब यहाँ पनि कुनै समयमा खेलाडी पनि भएर आउनुभएको मान्छे होइन, र विभिन्न खेलाडीहरूसँगको यहाँको इन्ट्रेक्सन भइरहेको हुन्छ होइन, यहाँको छलफल भइरहेको हुन्छ, के छ कसो छ भनेर बुझिरहनु भएको हुन्छ होइन। जस्तै यहाँले बुझ्दाखेरि चाहिँ होइन, यसरी विभिन्न समयमा खेल सर्नाले या भनौँ विभिन्न टुर्नामेन्टहरू नहुँदा, अब नेसनल गेम भनेको त देशकै एउटा ठुलो गेम हो नि त होइन, अब यसको लागि कति खेलाडीहरू महिनौदेखि कुरेर बसिरहनु भएको छ, प्रत्येक दिन ट्रेनिङ गरिरहनु भएको छ होइन। यसरी सर्दा चाहिँ त्यो खेलाडीहरूमा चाहिँ अलिकति कस्तो भावना, नराम्रो भावना पनि आउँछ होइन। जस्तै खेलाडीहरूमा चाहिँ कतिको असर पर्ने, यहाँले कतिसम्मको असर पर्छ जस्तो यहाँले देख्नुभएको छ?
निश्चय पनि अब खेलाडीको लागि मेरो चाहिँ नि स्ट्यान्डर्ड के हो भनेर नाप्ने एउटा चाहिँ नि कसी भनौँ न, सुनलाई कसीमा घोटे जस्तै नाप्ने आफ्नो मेरो चाहिँ नि के हो त, म कहाँसम्म पुगेको छु भन्ने कुरो नाप्ने भने प्रतियोगिता हो। विभिन्न अब राष्ट्रिय सङ्घहरूले अथवा त्यो खेलसँग रिलेटेड निकायहरूले राष्ट्रिय स्तरको प्रतियोगिताहरू त गरिरहेको हुन्छ, कतिपयले गरिरहेको हुन्छ र प्रायः मार्सल आर्टको धेरै भएको देख्छु मैले, बास्केटबलको, अब क्रिकेटको पनि भइरहेकै छ होइन। त्यसै गरी अन्य खेलहरूको पनि प्रतियोगिताहरू हुन जरुरी छ। यो राष्ट्रिय प्रतियोगिता भनेको त यो त झन् गौरवको कुरा हो नि, यो त यसले त सबै खेललाई समेटेर गरेको हुन्छ, सबै खेलाडीहरूले यो राष्ट्रिय पर्वलाई पर्खेर बसेको हुन्छन्। अब यसको चाहिँ नि महत्त्व हुन्छ, के महत्त्व हुन्छ भन्दाखेरि यो राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ सहभागी भएर पाएको पदकको एउटा अर्कै मूल्याङ्कन हो। यो त राष्ट्रले नै हेरिरहेको हुन्छ, राष्ट्रिय मान्यता हुन्छ होइन। यसको अब धेरै ठुलो असर पर्छ खेलाडीहरूमा। त्यही खेलाडीहरू चाहिँ अब वर्षभरि अभ्यास गरेर बसेको हुन्छ, पसिना बगाएको हुन्छ, लगानी पनि भइरहेकै हुन्छ, तर प्रतियोगिता नभइदिँदाखेरि अब खेलाडीले चाहिँ आफूले पाउने पदकबाट वञ्चित हुँदाखेरि त त्यसको त निश्चय पनि नराम्रो असर पर्छ खेलाडीमा।
हाम्रो देशमा प्रत्येक खेलहरूको आफ्नो सङ्गठनहरू रहेका छन् होइन, एसोसिएसनहरू रहेका छन् र कतिपय कुराहरूमा अब एसोसिएसनलाई घचघचाउने काम खेलाडीले पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर
कहिलेकाहीँ हामी जस्तो मिडियाबाट पनि हामीले गरेका प्रश्नहरूले पनि उहाँहरूलाई थोरै होइन, थोरै भए पनि उहाँहरूमा केही राम्रो कुराहरू जान्छ भन्ने हामीले पनि अपेक्षा गरिरहेका हुन्छौँ होइन।
हजुर,
जस्तै नेपालमा यस्ता विभिन्न एसोसिएसनहरू हुन्छन् अनि कतिपय चाहिँ के भनिन्छ भनेदेखि कतिपय एसोसिएसनहरूले राम्रो काम गर्नुहुन्न, त्यो भएर यस्तो भइरहेको हुन्छ। जस्तै अब यो हाम्रो गेम नेसनल गेम सर्ने कुरा त एउटा ठाउँमा विभिन्न यसका चाहिँ रिजनहरू रहेका छन् होइन। अब पोलिटिकल चेन्जको पनि एउटा कुरा रहेको छ जो कसैको बसमा थिएन पनि होला होइन। यस विभिन्न कुराहरूलाई हेर्दाखेरि चाहिँ जस्तै अब हाम्रो नयाँ सदस्य सचिव छिट्टै आउनुहुन्छ होइन, खेलकुदको सम्बन्धित ठाउँमा कस्तो मान्छेको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई?
यहाँले निकै राम्रो प्रश्न गर्नुभयो। यो खेलकुदको निकाय भएको हुँदा निश्चय पनि खेलकुद बुझेको, खेलकुदलाई पढेको, खेलकुदलाई जानेको नै मान्छे आउनुपर्छ। मैले भन्नुपर्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको कुरा गर्ने हो भने राम्रोसँग खेल बुझेको, खेलमा लागेको मान्छे नै आउनुपर्छ होइन। मेन त यो त म्यानेजमेन्टको कुरा आउँछ यसमा, अझ स्पोर्ट्स म्यानेजमेन्टको कुरा आउँछ, स्पोर्ट्स म्यानेजमेन्ट पनि बुझेको मान्छे आउनुपर्छ सदस्य सचिवमा। त्यसै गरी अघि यहाँले भन्नुभयो खेल सङ्घको कुरा गर्नुभयो होइन। खेल सङ्घहरूले, कतिपय सङ्घहरूले राम्रो काम गरिरहेछन्, कतिपय सङ्घहरू विवादमा तानिएका छन्। अब यसभन्दा अगाडिका सदस्य सचिवले धेरै खेल सङ्घहरूलाई विवादमा तानिदिनु भएको छ होइन, दुई दुईवटा सङ्घ चलिरहेछ प्यारलली। त्यसै गरी मैले अरू खेलको कुरा गर्नुभन्दा मैले चाहिँ आफ्नो नेपाल ब्याडमिन्टन सङ्घकै कुरा गर्नुपर्ने अवस्था आउँछ। नेपाल ब्याडमिन्टन सङ्घ पनि राष्ट्रिय खेलकुद परिषदले योभन्दा अगाडिको टिमलाई कारवाही गरेर सस्पेन्ड गरेको अवस्था छ, उनीहरू छैनन्। त्यसपछि एउटा तर्ज समिति गठन गरिएको छ, त्यो तर्ज समितिलाई पनि अगाडिको टिमले पाटन उच्च न्यायालयमा मुद्दा हालेर अहिले काम गर्ने अवस्थामा छैन, केही पनि गर्ने अवस्था छैन, त्यो अवस्था रहेको छ। र कस्तो छ भने यहाँ अब मेन त खेलाडीहरूकै कुरा आउँछ। खेलाडीहरूले वर्षभरि ट्रेनिङ गर्न पाएको छैन। ब्याडमिन्टनको हकमा भन्दैछु मैले, अरूको भनेको छैन। राष्ट्रिय टिमबाट खेल्ने खेलाडीहरूको खोइ त ट्रेनिङै छैन अहिलेसम्म, ट्रेनिङमा धेरै भयो, हल पनि छैन। अब हल त सायद अहिले ओलम्पिकले एउटा बनाएर डल्लुमा एउटा हल बनाएको छ, ब्याडमिन्टनले त्यो प्रयोग गरिरहेछ भन्ने सुनेको हुँ, त त्यहाँ तर ट्रेनिङ चाहिँ छैन।
बिचमा एकपटक चाहिँ बिडब्लुएफको एउटा लेभल 1 र लेभल 2 को कोचको ट्रेनिङ त्यही हलमा गराइएको हो। र तर कस्तो छ भने चिफ कोच हुनुहुन्छ, नेपाल ब्याडमिन्टन सङ्घले चिफ कोचलाई भ्यालु नै दिएको छैन, मतलबै गरेको छैन। योभन्दा अगाडि चिफ कोचलाई पठाउनु पर्ने, उहाँलाई पठाउनु पर्ने ठाउँमा ओलम्पिकमा फ्रान्समा पनि सङ्घको चाहिँ तत्कालीन अध्यक्ष स्वयं आफै कोच बनेर जानुभयो। त्यो त विवाद छँदै नै छ, यहाँहरूलाई पनि जानकारी भएको, मिडियामा आएकै कुरा हो। र खेलाडीहरूको ट्रेनिङ पनि छैन। र प्रतियोगिताहरूमा सबभन्दा के भएको छ भने अब अहिले त ब्याडमिन्टन सङ्घले, त्यो विवादास्पद ब्याडमिन्टन सङ्घ भन्छु म, यसले चाहिँ अब उनलाई ब्याडमिन्टन वर्ल्ड फेडरेसन र ब्याडमिन्टन एसियाले अनि हालसम्म उहाँहरूलाई नै मान्यता दिइरहेछ। अब अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने पठाउने कामहरू उहाँहरूले नै गर्नुभएको छ। तर कस्तो भने खेलाडीहरू होइन, जो अहिले अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उहाँहरू चाहिँ अन्तर्राष्ट्रिय गेममा जाँदा पहिला त राष्ट्रिय खेलकुद परिषद अथवा ब्याडमिन्टन सङ्घकै पैसाबाट जानुभयो। तर अहिले चाहिँ के छ भने जम्मै खेलाडीहरू सबै आफ्नो खर्चमा जान्छन्, जाने आउने हेर अस्ट्रेलिया जाने होस् चाहे अमेरिका जाने होस् जहाँसुकै जाने होस्, उनीहरू आफ्नो खर्चमा गइरहेछन्। अस्ति भर्खर पनि भुटान गएर आफ्नो खर्चमा गएर आए खेलाडीहरू। अन्त भुटान गएर पदक थापेर आएको खेलाडीहरूलाई पनि परिषदले सम्मान गर्ने भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नि प्रतिबन्ध लगाइदिनु भयो। कस्तो भने डर त्रासको वातावरण सिर्जना गरेको छ क्या। अब अभिभावकहरूले पनि अनि ल त्यहाँ परिषदमा बोलाएको छ जाउँ भनेर भन्दाखेरि अब प्रतिबन्धलाई नजानु भनेर भनिदिएपछि त जाने कुरै भएन, त्यसबाट वञ्चित भयो खेलाडीहरू। खेलाडीहरूको त हौसला बढाउने हो नि त परिषदले, त्यो काम गर्दाखेरि पनि उहाँहरूले रोकिदिने। जस्तो अब अम्पायरहरूलाई ल त्यो प्रतियोगितामा गयो भने कारवाही गरिदिने, यस्तो भएको वातावरण सिर्जना गरेर राख्दैछ। अम्पायरहरू खुलेर आफ्नो ठाउँमा पनि प्रतियोगितामा काम गर्न जान पाउँदैनन्। जस्तो अब रेफ्री खटा हुन्छ होइन, मलाई त 5 वर्षदेखि काम गर्न दिएको छैनन्। अनि मानिलियो अब कुनै प्रतियोगितामा व्यक्तिगत रिलेसनको आधारमा मलाई त्यहाँ रेफ्रीको लागि बोलाइयो भने अनि अम्पायरहरूलाई सूचना जारी गरिदियो, खबरदार त्यहाँ फलानासँग काम गर्नु गयो भने कारवाही पर्छ भनेर। अनि यो के गुलाम जन्माउन थाले यिनीहरूले यो देशमा?
त्यस्तो किन?
यस्तो त हुँदैन नि। मलाई काम गर्न नदिने म ठिक छ, अब कस्तो आफ्नो नातागोताको के आफ्नो नातेदारहरू, जस्तो अब म बिडब्लुएफको लाइन जजमा थिएँ होइन, कोभिड भयो 2 वर्ष मैले काम गर्न पाइनँ। अध्यक्षसँग मेरो त्यतिखेर कुरा भएको थियो, एक कार्यकाल थप्न मिल्थ्यो, तर मलाई नथपेर उहाँहरूको आफ्नो रिलेटिभलाई पठाइदिनु भयो, मभन्दा जुनियर मान्छेलाई। यस्तो यस्तो नै कामहरू गरिरहेछन्। अब बाहिर बिडब्लुएफबाट आएको त्यो ग्रान्टको रकम आएको हुन्छ होइन, त्यसको हिसाब किताब छैन, धेरै कुराहरू छ, लथालिङ्ग छ नेपाल ब्याडमिन्टन।
हामी आश गर्न सक्छौँ र बेस्ट विसेस दिन सक्छौँ सबै एसोसिएसनहरूलाई र नयाँ आउँदै गर्नुभएको हाम्रो सदस्य सचिवज्यूलाई पनि होइन शुभकामना दिन सक्छौँ। सायद हाम्रो कार्यक्रम अनियर हुँदासम्म नयाँ सदस्य सचिव पनि आइसक्नुहुन्छ होला।
हजुर,
उहाँलाई नयाँ कार्यकालको शुभकामना पनि छ, किनभने उहाँको लागि सबैभन्दा पहिलो प्राथमिकता र फर्स्ट थ्रेट भनेकै हाम्रो नेसनल गेम गराउनु रहेको छ। यहाँहरू जस्तो सबैजना सम्बन्धित व्यक्तिहरू, निकायहरूले एउटा राम्रो कोअर्डिनेसन गर्नुभयो भने पक्कै पनि हाम्रो नेसनल गेम पनि समयमै हुन्छ होइन।
निश्चय पनि अब हामीले आशा गरौँ। अब नयाँ अब युवा हुनुहुन्छ मन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू, अब उहाँले निश्चय पनि अब सहसचिव ल्याउँदाखेरि युवा नै ल्याउनुहुन्छ होला, तर खेलकुद बुझेको एक्टिभ मान्छे ल्याउनु भएदेखि राम्रो हुन्छ। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सहयोग त निश्चय पनि भइ नै रहनेछ होइन, किनभने हामीहरू भनेको राष्ट्रिय प्रतियोगिता होस् भन्ने नै चाहना राख्छौँ जहिले पनि। किन अब ब्याडमिन्टनको कुरा गर्दाखेरि नेपाल ब्याडमिन्टन सङ्घले गर्नुपर्ने आफ्नो खेलको राष्ट्रिय प्रतियोगिता वर्षौँ भइसकेको छ, भएको छैन। अब अरू अरू निकायहरूले गरेको राष्ट्रिय प्रतियोगिताहरू आफ्नो ठाउँमा छ, नेपाल ब्याडमिन्टन सङ्घले गरेको भनेको गत वर्ष चाहिँ नि अन्तर्राष्ट्रिय प्रतियोगिता गरेको हो, नगरेको भन्न मिल्दैन त्यो। तर अन्तर्राष्ट्रिय प्रतियोगिता गरेर के गर्ने, हाम्रो नेसनल ट्रेनिङ नै छैन, हामी खेलाडी नै उत्पादन गर्न सकिरहेको छैनौँ र प्रतियोगिता मात्रै गरेर त भएन, तर खेलाडी उत्पादन गर्नु पऱ्यो पहिला, त्यसपछि प्रतियोगिता गर्नु पऱ्यो। एउटा नेसनल च्याम्पियनसिप भन्ने कुरो गर्वको कुरा हो। हाम्रो चाहिँ नेपाल ब्याडमिन्टन सङ्घले गर्नुपर्ने राष्ट्रिय प्रतियोगिता हुन्छ नि च्याम्पियनसिप, ब्याडमिन्टनको च्याम्पियनसिप तपाईँको 10 वर्षभन्दा बढी भइसक्यो, गराएको छैन।
नेपालको कन्टेक्समा हेर्ने हो भनेदेखि नेपाली क्रिकेटको क्रेज पछिल्लो समय ह्वात्तै बढेको छ, तर ब्याडमिन्टन जस्तो खेलको क्रेज चाहिँ नेपालमा किन बढ्न सकेको छैन जस्तो लाग्छ यहाँलाई?
अब यसमा शङ्कै छैन, यस कस्तो भने खेल भावना नै भएन कि अब सम्बन्धित पदाधिकारीहरू यस्ता यस्ता पदाधिकारीहरू छन् नेपाल ब्याडमिन्टन सङ्घमा कि अब के भन्ने, कोही चाहिँ नि अब खेलाडीको नाम लिएर नेपाल सरकारबाट पाउने पदक लिइदिने होइन, अब कोही तपाईँको नेपालमा फौजदारी अभियोग लागेर कारावास बसेर आएको मान्छे पनि अहिले पदाधिकारी छन्। त्यो नेपाल ब्याडमिन्टन सङ्घमा जुन चाहिँ अहिले अन्तर्राष्ट्रिय मान्यता पाएर बसिरहेको टिम छ, त्यसको म कुरा गर्दैछु। त्यो चाहिँ टोटल्ली पुरै एउटा राजनीतिकरण गरिएर गठन गरिएको ब्याडमिन्टन सङ्घ हो र सबैजना त खराब मान्छे छैनन्, तर केही व्यक्तिहरू त खराब छन्। तर उनीहरूको आचरणले गर्दाखेरि यो खेल अगाडि बढ्न, एक त उनीहरू आफैमा पनि झगडा छ, भित्रभित्र झगडा भएको कुराहरू बाहिर आइरहेको हुन्छ।
हजुर,
अनि खेलाडी उत्पादन गर्ने, खेलाडीलाई ट्रेनिङ गराउने, खेलाडीलाई अब भनौँ न बाहिरबाट आएको सामान, बाहिर तपाईँको ब्याडमिन्टन एसियाले दिएको सामानहरू घरमा लगेर आएको छ, खेलाडीको लागि आउँछ नि खेलको डेभलपमेन्टको लागि, यो खेलाडीहरूमा वितरण गरिएको छैन। र आजको दिनमा म त दुई हात जोडेर यसरी म अभिभावकहरूलाई नमस्ते गर्छु, जसले चाहिँ नि आफ्नो घरबाट लगानी गरेर खेलाडी उत्पादन गरेर नेपाल ब्याडमिन्टन सङ्घलाई दिइरहनु भएको छ। यो कहिलेसम्म चल्छ? चल्दैन नि। सङ्घको काम के हो त? सङ्घको पदाधिकारी भएर बस्ने अनि त्यहाँबाट बाहिर विदेश भ्रमणमा मात्रै जाने, उहाँहरूको उद्देश्य खेल उत्पादन, खेलाडी उत्पादन गर्ने, खेलको विकास गर्ने होइन। खोइ त उहाँहरूले चाहिँ वर्षभरि नेपाल टिमबाट खेल्ने खेलाडीहरूलाई ट्रेनिङ गराउनको लागि के गर्नुभएको छ? अब तपाईँको टिम जान्छ बाहिर, अहिले राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षकहरूलाई पठाउनु बन्द गरिदियो, अहिले छैन। ठिक छ, नयाँ आएको नयाँ जेनेरेसनको कोचहरूलाई पठाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर वर्षौँदेखि काम गरेर बसिरहेको प्रशिक्षकहरूलाई किन पठाइरहेको छैन? अब त तपाईँको अब भर्खर केही दिन अगाडि एकजना सिनियर कोच रिटायर हुनुभयो, त्यसै गरी अब औँलामा गनेर 4जना कोच अहिले नेपालमा ब्याडमिन्टनको प्रशिक्षक 4जना मात्रै हुनुहुन्छ। अब रिटायर हुने रिटायर भएर गइरहेको छ, भएको मात्रै सीमित हुँदै गइरहेछ र नयाँ नियुक्त गरिएको छैन। यसरी कहिलेसम्म चल्छ? कसरी खेलको विकास हुन्छ? तर भलिबल सङ्घ तपाईँको क्यान, उनीहरूले त अब आफ्नो तरिकाले काम गरिरहेको छ, बास्केटबलले पनि गरिरहेछ, ट्रेनिङ पनि गराइरहेछन्, तर हाम्रो नेपाल ब्याडमिन्टन सङ्घले मात्रै किन गर्न सकिरहेको छैन भन्दाखेरि उहाँहरूको यो खेलको विकास गर्ने भन्नेतिर ध्यान छैन के। पदमा बस्ने, पदको चाहिँ नाजायज फाइदा उठाउने अनि आफ्नो तरिकाले चल्ने।
यहाँले एज अ ब्याडमिन्टन अम्पायर होइन, ब्याडमिन्टनलाई नै धेरै निहालिरहनु भएको छ र यहाँले दिनुभएका प्रत्येक एन्सरमा ब्याडमिन्टन सङ्घ, ब्याडमिन्टन सम्बन्धी नै यहाँले कनेक्ट गरिरहनु भएको छ होइन।
हजुर,
जस्तै अब यहाँले यति धेरै निहालेर हेरिराख्दाखेरि चाहिँ नेपाल ब्याडमिन्टन सङ्घले गरेका कार्यहरू चाहिँ यहाँलाई कस्तो लाग्छ?
अब साँच्चै नै भन्यो भने आजको दिनमा नेपाल ब्याडमिन्टन सङ्घ छैन भन्छु म चाहिँ। नेपालमा किन छैन? एउटा त कारबाही गरेर बर्खास्त भइसकेको छ, त्यो अवैधानिक हो होइन। र नेपाल सरकारले चाहिँ नि बनाएको तदर्थ समितिलाई उनीहरूले नै मुद्दा हालेर काम गर्न दिएको छैन, के कामै गर्न पाएको छैन, स्तब्ध छ, यत्तिकै बसिरहेछ। अब यो तदर्थ समितिले पाएको जिम्मेवारी भनेको 3 महिनाभित्रमा 5वटा प्रदेश गठन गरेर महाधिवेशन गरेर नयाँ टिम चाहिँ तयार गर्ने हो। त्यो केही पनि काम गरेर सबै रोका छ, अदालतले रोकिदिएको छ। अब आशा गरौँ चाँडै नै अब निर्णय हुँदैछ भन्ने सुनेको छ। त्यो निर्णय भएपछि यदि अब मुद्दा जितेर तदर्थ समितिले मान्यता पायो भने त अब काम अगाडि लैजान्छ होइन। र भोलि चाहिँ नि, भोलि म पनि छु त्यो तदर्थ समितिमा, भोलि हामीहरू चाहिँ आधिकारिक रूपमा मैले ब्याडमिन्टन काम गर्न पाएँ भने चाहिँ निश्चय पनि हामीहरूले केही प्लानिङहरू गरेका छौँ। हामीहरू चाहिँ नि इन्टरनेसनलमा ध्यान दिँदैनौँ, त्यसमा इन्टरनेसनलमा त्यति ध्यान दिँदैनौँ, तर भएका खेलाडीहरूलाई कसरी चाहिँ हामीहरूले उनीहरूको चाहिँ नि स्तर माथि लैजाने भन्ने कुरामा ध्यान दिनेछौँ बढी। र राष्ट्रिय प्रतियोगिताहरू गर्ने, राष्ट्रिय स्तरमा चाहिँ जुनियर र सिनियरको अलग अलग क्याटेगोरी गरेर नेसनल गेम्सहरू गर्ने र त्यसपछि हेरौँ प्रक्रिया अगाडि बढ्छ। हामीहरू आयो भने पछि बिडब्लुएफसँग त पत्राचार भइरहेको नै थियो हाम्रो यस बिचमा। र बिडब्लुएफ भनेको ब्याडमिन्टन वर्ल्ड फेडरेसनले चाहिँ हाल अदालतले निर्णय नगरिसकेको अवस्थामा चाहिँ पुरानै टिमलाई हामीहरू मान्यता दिन्छौँ, चलायमान गर्छौँ र पछि अदालतले निर्णय गरिसकेपछि नेपाल सरकारले के भन्छ त्यो अनुसार हामीहरू अगाडि बढ्नेछौँ भनेर जवाब दिएको छ। अथवा हामीले अदालतको निर्णय पर्खिनुभन्दा केही उपाय नै छैन।
यहाँले धेरै कुराहरू मेन्सन गर्नुभएको छ। कुनै दिन हामीले कार्यक्रममा पनि ब्याडमिन्टन सङ्घसँग सम्बन्धित व्यक्तिहरू कोहीसँग कुराकानी गर्ने अवसर पायौँ भनेदेखि हामी पक्कै पनि त्यो प्रश्न पनि उहाँहरूलाई सोध्नेछौँ, उहाँहरूले पनि आफ्नो साइडबाट भन्न सक्नुहुनेछ होइन।
हजुर,
यहाँले ब्याडमिन्टन सङ्घसँग सम्बन्धित यति धेरै कुरा गरिसकेपछि र विभिन्न कुराहरू यहाँले मेन्सन गरिसकेपछि यहाँले यो पनि बताइदिनु पर्यो कि नेपाल ब्याडमिन्टन सङ्घले के के गरेदेखि चाहिँ नेपालमा ब्याडमिन्टनको क्रेज बढ्ने थियो र नेपालको ब्याडमिन्टन अझ राम्रो र विश्वस्तरीय हुने थियो जस्तो लाग्छ यहाँलाई?
अब ब्याडमिन्टनको लागि गर्नुपर्ने कामहरू त धेरै छ। कस्तो भने अब आजको दिनमा हुन त राष्ट्रिय खेल हाम्रो भलिबल हो होइन, तर सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने अहिले आजको दिनमा सबैभन्दा बढी लोकप्रिय र सबै धेरै मान्छेले खेल्ने खेल भनेको ब्याडमिन्टन हो। तपाईँको चाहिँ हिमाली क्षेत्रदेखि लिएर तराईसम्म धेरै भेगमा तपाईँको कभर्ड हलहरू बनिसकेको छ अहिले। भौतिक पूर्वाधारको कुरा हो मेन होइन, कभरहरू निर्माण भएको छन्, खेल्ने त्यही भएर खेल्ने खेलाडीहरूको सङ्ख्या पनि बढेको छ। अब अहिले कस्तो भने राष्ट्रिय स्तरको प्रतियोगिता गऱ्यो भने खेलाडीको सङ्ख्या ह्वात्तै बढेर आउँछ यसमा। र कस्तो छ भने सबैजना आफ्नो व्यक्तिगत हिसाबले अब भनौँ न, अब प्रदेशमा टिम छ भने प्रदेशको सङ्घले पठाउने अथवा क्लबले पठाउने त्यसरी आइरहेको छ। भोलि चाहिँ यसलाई हामीले संस्थागत रूपमा नै एउटा नियमसङ्गत पहिलाको जस्तै चलायमान गर्न सक्ने हो भनेदेखि निश्चय पनि राष्ट्रिय स्तरको प्रतियोगिताहरू राम्रो नै हुन्छ। मेन त अब मैले सल्लाह दिने भनेर भन्ने कुरा गर्दाखेरि हामीहरूले खेलाडीहरूलाई ट्रेनिङ दिन सक्नु पर्यो, कोचहरूलाई चलायमान गर्नु पर्यो। काठमाडौँमा मात्रै गरेर भएन, सबै जिल्ला जिल्लामा चाहिँ हामीले प्रशिक्षक नियुक्त गरेर पठाएर तालिम दिलाउन सकेमा न खेलाडी माथि आउने हो। छैन अब हेर्नुहोस्, अब एकाडेमीहरू पनि त्यति छैनन्। अब जो जो निजी हलहरूले चाहिँ प्रयास गरेर गरिरहेको छ, तर कोच छैन, ट्रेनिङ छैन, सबै स्वतस्फूर्त रूपमा आफूले खेलेर अभ्यास गरेर आइरहेछन्। यो त इन्डिभिजुअल गेम हो, त्यसरी नै अगाडि बढिरहेको अवस्था छ।
हजुर,
तर यदि सङ्घले चाहिँ नि त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउने हो भनेदेखि निश्चय पनि नेपालमा ब्याडमिन्टन खेलाडीहरू थुप्रै जन्मिन्छन्। किनभने म त अब इन्डियातिर पनि जाने आउने गरिरहन्छु, इन्डियाको प्रशिक्षकहरूसँग, त्यहाँको मान्छेहरूसँग, साथी ब्याडमिन्टनको मान्छेहरूसँग फोनमा कुरा गर्दाखेरि पनि अन्तर्क्रिया पनि भइरहेको हुन्छ मेरो। उहाँहरूले भन्नुहुन्छ कि जस्तो 6 जना कोच त नेपालमा ल्याएर मैले एउटा एकाडेमी सुरु गर्ने प्रयास गरेकै हो, त्यतिखेर पनि अब्सट्याकलहरू गरेका थिए ती व्यक्तिहरूले, नगरेको होइन। तर कस्तो भयो भने अब यहाँनिर अब हाम्रो त्यही हो नि, अब फी तिरेर स्कुल पढाउनु त गाह्रो छ, अब खेल्न जा भनेर त कुन प्यारेन्ट्सले भन्छ त, भन्दैन नि, गाह्रो छ, सबैले सक्दैनन्, त्यसै छ। अब इन्डियन कोचहरूले के भन्छ भने नेपालमा चाहिँ प्रचुर मात्रामा सम्भावना छ खेलाडीहरू जन्मिने, ब्याडमिन्टन खेलाडीहरू जन्मिने, किनभने भगवान्ले दिएको छ कि नेपालले एउटा प्रकृति छ हाम्रो, यहाँको हावापानी राम्रो छ, त्यसले गर्दा केटाकेटीहरू स्ट्रङ छ नेपाली केटाकेटीहरू। हामीहरूले देख्यौँ ती 6 जना जुन कोचहरू मसँग बसेर पहिले काम गरे, उनीहरूको प्रतिक्रिया त्यही थियो, हामी यहाँ निकाल्न सक्छौँ खेलाडी।
अन्त्यमा यहाँलाई चिन्नुहुने र नेपाली ब्याडमिन्टनलाई माया गर्नुहुने र नेपाल ब्याडमिन्टन सङ्घलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त मलाई आज बोलाएर तपाईँहरूको टेलिभिजनमा यो दुई चारवटा कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत क्यामेराम्यान म्याडम उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले भन्नुपर्दाखेरि त्यही हो, सबैजना मिलौँ, मिलेर काम गरौँ, नेपालमा चाहिँ ब्याडमिन्टनको विकास गरौँ, कसरी हुन्छ यसलाई चाहिँ अझ भइरहेको आफ्नो चाहिँ एउटा जुन अवस्थामा अहिले चलिरहेछ त्योभन्दा राम्रो उच्च स्तरले चाहिँ विकास गरेर चाहिँ खेलाडीहरूलाई बाहिर पठाएर हामीले पदक भित्राउन सकौँ भन्ने एउटा सुझाव दिन चाहन्छु।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।